सम्झना युवा क्लब B team.
धन्यवाद। धन्यवाद। सुनौल भर्सेस सम्झना युवा क्लब बी टिम बीच हुन गइरहेको छ भने सम्झना युवा क्लब बी टिम निलो जर्सीमा मैदानमा हुनुहुन्छ भने सुनौल एफसीका खेलाडीहरू सेतो जर्सीमा मैदानमा उपस्थित हुनुहुन्छ। यसै गरी म दुवै टिमका खेलाडीहरूको नेम लिस्ट मेरो हातमा आइसकेको छ। म दुवै टिमका खेलाडीहरूको नेम लिस्ट भन्न गइरहेको छु। सम्झना मोहन कुँवर, जर्सी नम्बर 2 मा हुनुहुन्छ नवीन पराजुली, जर्सी नम्बर 8 मा हुनुहुन्छ मनिष गुरुङ, जर्सी नम्बर 7 मा हुनुहुन्छ आदित्य पौडेल, गोलकिपरमा हुनुहुन्छ अमित लामा, जर्सी नम्बर 4 मा हुनुहुन्छ अनुप गुरुङ, जर्सी नम्बर 12 मा हुनुहुन्छ पुरन राधी मगर, जर्सी नम्बर 6 मा हुनुहुन्छ इस्माइल गुरुङ प्रतिष्ठ, जर्सी नम्बर 9 मा हुनुहुन्छ प्रज्वल श्रेष्ठ, जर्सी नम्बर 11 मा हुनुहुन्छ राज श्रेष्ठ र सुदीप श्रेष्ठ। यसै गरी सुनौल एफसीका टिम कोचको भूमिकामा हुनुहुन्छ सूर्य रेग्मी भने टिम म्यानेजरको भूमिकामा हुनुहुन्छ रिमबहादुर मगर। कमल गुरुङ भने लाइन्सम्यानको भूमिकामा रहनुभएको छ रिपेन शाक्य र विष्णुप्रसाद पौडेल भने फोर्थ अफिसियलमा हुनुहुन्छ चन्द्रबहादुर छेत्री।
भोलि भ्याउँछ होइन फर्स्ट राउन्ड? फर्स्ट राउन्ड भोलि भ्याइन्छ होइन?
तपाईँको त्यो
लयो यार, हाफ साइड हो।
लाभै मर्दो भयो त यार।
सस्तो गरेर चलाउनु
भारतीयले चलाउने
म त पहिले भनेको तपाईँ चलाउनु साह्रो भनेको साह्रो आफ्नो भन्दाखेरि त्यसमा पनि समस्या त त्यही त छ नि है। अब समस्या सबैले अब पोलिटिक्सै हो क्या यो त पोलिटिक्सै हो। यसमा दलीय पोलिटिक्स किनभने दल काङ्ग्रेस दलीय पोलिटिक्स भएन भने यो के भन्छ त्यो एरिया वाइज हुन्छ नि, त्यो भौगोलिक हिसाबको पोलिटिक्स भएर बिग्रियो।
दलीय होइन,
अरू जे पनि समाजमा बन्ने भने सबै चिजै भएको त्यही छ। त्यसमा यो दल त्यो दल भन्ने कुरै छैन।
त्यो भनेको एउटा जस्तो के विश्वको अफिस छ नि काठमाडौँमा, त्यस्तै हुन्छ क्या त्यो बजार भनेको, सबै चिज त्यहीँ हुनु पर्यो अरे।
केही पनि होइन। त्यस्तो होला भन्ने कुरो नै त्यो त तपाईँले बोल्दै बोल्दैन, हिँड्दै हिँड्दैन, हेर्दै हेर्दैन। बजेट आए च्याप्प चाहिँ समितिको अध्यक्ष बन्ने, यो बन्ने, त्यो बन्ने हिसाबले बाँकी भयो खल्ती खल्ती जेसी जेस बनोस् नबनोस् भन्ने हिसाबमा त्यसमा कुनै पनि चिजमा चाहिँ प्रोजेक्टमा आफू लागि परेपछि त्यो नसकिने बेला चाहिँ त्यसलाई चाहिँ अलिकति कसर गरी गरी लानुपर्ने कुरो
सुनौलमै भन्छ हामीलाई साथीहरूले, सबभन्दा बढी नेता भएको बनकटी बजार भन्छ सुनौलको साथीहरूले। हामी त रात दिन सुनौल बस्छौँ, खान्छौँ, हिँड्छौँ साथीहरू। है, नेता बढी के, धेरै बिरालो के।
काम नहुने ठाउँमा नेता बढी हुन्छ भन्ने स्वाभाविकै हो। अब काम हुँदैन।
योभन्दा दुईटा के अरे प्रमुख के नगरपालिका प्रमुख आएको थियो एउटा पिएचडीमा।
छबा त्यो यार, पछाडि नखेल मा।
यस्तो के कुन विश्वमा छ र काङ्ग्रेस र एमाले मिलेको अहिलेसम्म? कम्युनिस्ट र काङ्ग्रेस मिलेको हो। अनि यहाँ बनकटी बजारमा के गर्छ, काङ्ग्रेसले काटेको खसी एमाले खाँदैन, एमाले काटेको खसी काङ्ग्रेसले खाँदैन कि हाम्रै अगाडि।
को हो यार फेरि हेर त, ए जान।
हर वडामा बन्नु हौ।
कति बजे जाउँ ल भन्नु त? 10 बजे
त्यही उन्नति प्रतिष्ठानको बिहान हामी गइन्छ मर्निङ वाक है, त्यहीँ हेरे कति फोहोरो छ। अब स्टुडेन्टहरू घुम्न आउँछ, भर्खर आउँछ। मैले कतिचोटि भने, मैले जिन्दगीमा रौसी खाएर नाला सुते पनि 1 रुपियाँ कसैको इन्द्रबाबु चन्द्र खाएको छैन। तर ठिक छ, चारजना दुःख पाएको लेडिज जेन्ट्सलाई यहाँ काम लगाउँछ। एक दिन हाम्रो छोरा जेठान लाउरेहरूलाई सफा गर्न लगाएको थियो है, चिठी ल्याएर मैले यो भान्जाहरूलाई दिएको त्यो पठाएको चिठी किलामा है। त्यो झारमा यत्रो चाहिने मेरो दुलैले कन्टिन्यू 10 रुपियाँ दिन्छ भनेपछि दुलैले मेरो दुलै सिकाइ गर्नुभएको थियो। कोही वडामा उठाउनु लाएर उनीहरूले यहाँ उठाउँछ, जनतालाई ठिकै छ।
त्यो वडाको होइन नि त दाइ, ए मामा, प्रतिष्ठान वडाको होइन नि, वडाको
रिपायर गर्ने है, के अरे अनि जसको भए पनि के। अनि त्यहाँबाट हिजो दुर्गा सुवेदीले हकभन्दा हकको भन्दा म आजीवन सदस्य हो कि त्यहाँको टिभीदेखि 1005 रुपियाँको। अनि त्यहाँबाट तपाईँको यो सफा गराम, यो सफा गराम अनि मैले कति कराएँ दुर्गाको घर खै नमस्ते।
हिजोमा 61 लाख रुपियाँको चाहिँ त्यो के अरे सौन्दर्यकरणको लागि चाहिँ अस्ति निर्णय भएको छ।
अब त्यहाँ खेल्न जान बच्चाहरू खेल्न आउँछन् घरमा।
त्यसपछि बजेटको त्यति बेला साफ हुन्छ क्या।
त्यो एउटा त्यत्रो सानो हो नि यार, त्यो त हाम्रो एरियाको त्यत्रो 15 बिघा जग्गा हामीले लडेर राखेको। हजुरको बुवा बितेर जानुभयो, यात्रा पाखुरा थियो बाटो, बाबा लड्न आउँछ कि आउँदैन, बिरुवा चढाउनु ठाउँ भन्दै हजुरको बुवा अहिले बितेर जानुभयो त है।
औ
भोलि चाहिँ त्यो 11 बजीतिर
ल अनि म तपाईँहरूलाई
के छ
होइन, हाम्रो तर्फबाट हामी जाउँ।
ए
तर हाम्रो ए टिम यस्तो राम्रो मिलाएर रहेछ है, अस्ति हेर्नु
धेरै कमलोमा जाँच गरेको कि पछि चर्कोमा हेर्नु।
कुकुरमाराको थियो क्या गेम त आम्मामा। कुकुरमाराको त अस्ति नै हार्यो आएको टिम, हिजोको जित्यो, राम्रो छ नि त कुकुरमारा त
पारेर।
त्यहाँको गुरुङहरू त्यहाँको केटाहरू छ।
यहाँको जम्प पनि तगडै छ कि।
घोडा जस्तो दगुर्ने म त 5 गोल हान्दाखेरि केटीहरू पाउ पाण्डा पुग्छ भनेर म हिँडेको घर आएको पुग्नु म फेरि दुलैहरू भित्र आएको घुमेँ पछाडि बलहरू पनि ल्याइदियो। अबेला आएँ कि म दुईवटा गोल भइसक्यो, 2 गोल खाइसक्यो भएको हाम्रो गोल अब
सानोमा खेल्थ्यो कि हाम्रो पाला हामी खेलिन्थ्यो, त्यहाँबाट छोडेको।
धनी सुर्मीसँग पाउँथ्यो होला। यो हातले हाल्थ्यो पहिला पहिला हान्थ्यो, आजकल चल्दैन। त्यसको त तगडा 2 नम्बरमा भूकम्प आइपुग्यो। 2 नम्बरमा फेरि हाम्रो हरिहर मामाको छोरा मधुको भाइ
ल गोल हाने अब। बच्चा यार
ए उता गा मगर दाइको छोरा,
के खेल्छ यार।
गा मगरको नाति। त्यसको बाउ त गोल्की खेल्थ्यो त, लड्डु दाइको छोरी बिहा गरेको नि त। ऊ हाइबर कान्छाको छोरा, कान्छाको छोरा अस्ति हेरेको त हामीले। खेल्न मारिदियो
ल।
यहाँ बाहिर बसेर हेरेर सबै कुरा देखिन्छ। एकचोटि जिन्दगीमा घुम्न जानु पर्ला।
तिनीहरू जान्न, हाम्रो ए टिम जान्छ। ए टिम जान्छ।
पत्र आए पनि होला। मलाई त्यो नन्द सोध्दै थियो। अब मलाई केही जानकारी छैन भनेर सबैजना पत्र काटेको
माइलाको छोरा क्या हजुर भाइ।
अस्ति 2 महिना।
यहीँबाट लाने।
त्यही त कम्युनिस्ट नेता आएछ र भने म त त्यहाँ घिरिङमै देउरा चाहिँ सबै।
अतिरिक्त समय 1 मिनेट थपिएको छ भने हालसम्मको नतिजा सुनौल एफसी 0, सम्झना युवा क्लब बी 0।
गोल हाल्यो ठुक्क यार, बाहिर हान्यो, रोकेर हान्यो त्यो।
यसैसँगै रेफ्रीको हुसलसँगै पहिलो हाफ समापन भएको छ भने हालसम्मको नतिजा सुनौल एफसी सुनौल 0, सम्झना युवा क्लब बी टिम 0। यसै गरी म यस सम्झना युवा क्लब सुनौल